सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
अहिले बिहानको 6 बज्यो।
नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2079 साल असोज 5 गते बुधबार, असोज कृष्ण पक्षको एकादशी तिथि, सन् 2022 सेप्टेम्बर 21 तारिक।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
कायाकैरनको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
नागरिकता विधेयक प्रमाणीकरण भएन, विधेयक राष्ट्रिय स्वाभिमान विपरीत रहेको भन्दै प्रमाणीकरण गर्न राष्ट्रपतिद्वारा अस्वीकार, विधेयक स्वत निष्क्रिय।
प्रभावशाली नेता नै समानुपातिक तर्फको उम्मेद्वार बनेपछि आलोचना। समानुपातिकको जुन उद्देश्य हो त्यही अनुसार उम्मेद्वार छनौट हुन नसकेको विश्लेषकको भनाई।
डेंगीले महामारीको रूप लिँदै देशका धेरै ठाउँमा ज्वरोका बिरामी बढे। ज्वरो कुनै रोगको लक्षण भएकाले लापरवाही नगर्न डाक्टरको सुझाव।
पहिलो 1-2 दिनसम्म धेरै सिरियस नहुन्जेलसम्म चाहिँ घरमा नै अथवा आफै निको पनि हुन सक्छ। तर 1-2 दिनसम्म पनि हाम्रो साधारणतया ज्वरो गएन, धेरै नै कमजोरी गरायो भने चाहिँ त्यस्तोहरूले चाहिँ अस्पताल नै सम्पर्क राख्नुपर्छ।
अमेरिकामा हुने मातृ मृत्युदरमध्ये 80% घटाउन सकिने एक प्रतिवेदनको निष्कर्ष। स्वास्थ्य संरचना र चेतना विस्तारमा मुख्य ध्यान दिनुपर्नेमा जोड।
र भारतसँगको पहिलो टी20 क्रिकेटमा अस्ट्रेलिया विजयी, इङ्ल्यान्डसँग पाकिस्तान पराजित।
वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी।
वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ।
वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ।
वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्।
वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेनपावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ।
वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973मा सम्पर्क गर्न सकिनेछ।
आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल।
महक मसला। दरबार फुडको उत्पादन अर्ग्यानिक स्वादमा छन् खाना सबै टक्क मिठो बनाउने असल महक मसला।
दरबार फुड्सको महक मसाला, दरबार ब्रान्डका नमकिन भुजिया र दालमोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना।
Royal Taste with Darbar Food.
A quality product of Manakamana Group.
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
Make life better जब हुन्छ घरमा उपयोग बेटरको। Make life better तब शोभा बढ्छ हरेक किचनको। Make life better rice cooker होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर पंखा इन्डक्सन मिक्सर ग्राइन्डर सबै टिकाउ छन्। Make life better, make life better, make life better, make life better.
Better Home Appliances, make life better.
Gandaki विश्वविद्यालय पोखराको भर्ना सम्बन्धी सूचना।
शैक्षिक सत्र 2079-80 का लागि 4 वर्षे स्नातक तहमा Bachelor of Sports Management BSM, Bachelor of Information Technology BIT, Bachelor of Business Administration BBA र 5 वर्षे Bachelor of Arts, Bachelor of Law BALLB कार्यक्रममा भर्ना खुलेकोले इच्छुक विद्यार्थीले विश्वविद्यालयको वेबसाइट www.gandakiuniversity.edu.np वा विश्वविद्यालयको केन्द्रीय कार्यालयमा सम्पर्क राखी यही असोज 7 गतेसम्म फारम भर्न हुन अनुरोध छ।
सम्पर्क गण्डकी विश्वविद्यालय, मुस्ताङ चोक, पोखरा। फोन 061 460 249।
काया कैरनमा अब खबरको सिलसिला। संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाले दुई पटक पारित गरेको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक निर्धारित समयभित्र प्रमाणीकरण हुन सकेन। सभामुख अग्निप्रसाद सापकोटाले पछिल्लो पटक यो विधेयक गएको भदौ 20 गते प्रमाणित गरी राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रमाणीकरणका लागि पठाउनु भएको थियो। नेपालको संविधान अनुसार राष्ट्रपतिले प्रमाणीकरण गरिसक्नुपर्ने 15 दिनको समयावधि गैराती 12 बजे सकिएको छ। गैराती 12 बजेसम्म नागरिकता विधेयक प्रमाणीकरण नभएको राष्ट्रपतिका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिनुभयो। राष्ट्रपतिले गैराती 12 बजेसम्म पनि यो विधेयक प्रमाणीकरण नगरेपछि विधेयक स्वत निष्क्रिय भएको छ। संसदबाट पारित भएर दोस्रो पटक आएको विधेयकलाई 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने कानूनी व्यवस्था भए पनि विधेयक राष्ट्रिय स्वाभिमान विपरीत रहेको भन्दै राष्ट्रपति भण्डारीले प्रमाणीकरण गर्न अस्वीकार गर्नुभएको हो। नेपालको संविधानको धारा 113 को उपधारा 4 मा एउटै विधेयक दोस्रो पटक प्रमाणीकरणका लागि पुगेपछि राष्ट्रपतिले अनिवार्य प्रमाणीकरण गर्नुपर्ने व्यवस्था छ। यसअघि दुवै सदनले पहिलो पटक गएको साउन 16 गते यो विधेयक पारित गरी राष्ट्रपति भण्डारी समक्ष प्रमाणीकरणका लागि पठाएको थियो। राष्ट्रपतिले संविधान बमोजिम संघीय संसदबाट पुनर्विचार हुन आवश्यक देखिएको उल्लेख गर्दै 8 बुँदासहित साउन 29 गते संसदमा फिर्ता पठाउनु भएको थियो। त्यसपछि संसदका दुवै सदनले दोस्रो पटक पनि विधेयकलाई जस्ताको त्यस्तै पारित गरेको थियो। संविधानको धारा 113 को उपधारा 4 मा राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने व्यवस्था छ। यसरी संविधान अनुसार विधेयक दोस्रो पटक पनि प्रमाणीकरण हुन सकेन भने अर्कातर्फ प्रतिनिधि सभाको चालु अधिवेशन पनि समाप्त भइसकेकाले अब नागरिकता विधेयक के हुन्छ भन्ने विषयमा थप चासो बढेको छ। नेपाल नागरिकता ऐनलाई संशोधन गर्न बनेको विधेयकका सन्दर्भमा राष्ट्रपति भण्डारी र सरकारबीच टकरावको स्थिति उत्पन्न भएको छ।
प्रमुख राजनैतिक दलले प्रभावशाली नेता, पटक पटक सांसद मन्त्री भएका नेतालाई नै समानुपातिक उम्मेद्वारको बन्द सूचीमा राखेपछि आलोचना तीव्र बनेको छ। प्रतिनिधि सभाका 110 र प्रदेश सभाका 220 सीटका लागि राजनैतिक दलले उम्मेद्वार सूची सोमबार निर्वाचन आयोगमा बुझाएका छन्। सूचीमा परेकाको विवरण जाँच गर्ने काम भइरहेको छ। सूची सच्याउन आयोगले असोज 16 सम्मको समय दिएको छ। Nepal communist party UML, Nepali Congress, Nepal communist party माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल जसपा, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपा सहितका दलले पार्टीभित्र हस्तक्षेपकारी भूमिकामा रहेका नेतादेखि पूर्व मन्त्री, पूर्व सांसदसम्मलाई समानुपातिक सूचीभित्र राखेपछि पार्टीभित्र र बाहिर समेत आलोचना भइरहेको हो। संविधानविद विपिन अधिकारी प्रत्यक्षतर्फ प्रतिस्पर्धा गर्न सक्ने क्षमता नभएर ठूला नेताले समानुपातिक रोज्न थालेको बताउनुहुन्छ। राजनैतिक विश्लेषक देवेन्द्र मिश्रा समानुपातिकको जुन उद्देश्य हो त्यसअनुसार प्रतिनिधित्व हुन नसक्ने अवस्था देखिएको बताउनुहुन्छ। प्रभावशाली नेता, पूर्व मन्त्री, पूर्व सांसद, पहुँचवाला र पैसावाला नै समानुपातिकको बन्द सूचीमा परेपछि जसका लागि समानुपातिक व्यवस्था गरिएको हो त्यो समुदाय नै सधैँ पछाडि पर्ने निश्चित रहेको मिश्राले बताउनु भएको खबर आजको राजधानी दैनिकले छापेको छ।
सत्ता गठबन्धनको बैठकमा मंगिर 4 गते हुने प्रतिनिधि सभातर्फको चुनावमा 165 मध्ये 100 सीटमा सहमति जुटेको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा हिजो बसेको बैठकमा 100 सीटमा सहमति जुटेको नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले जानकारी दिनुभयो। सत्ता गठबन्धनको अर्को बैठक आज बिहान 8 बजे फेरि बस्दैछ।
प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ। निर्वाचन आयोगले मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय जिल्लाका सदरमुकाम र सम्बन्धित निर्वाचन क्षेत्रभित्रका पालिका तहमा स्थापना गर्ने निर्णय गरेको हो। निर्णय अनुसार 165 निर्वाचन क्षेत्रका लागि निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको हो। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन व्यवस्थापन कार्यविधि 2079 को दफा 7(3) मा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्दा मुख्य निर्वाचन अधिकृतको कार्यालय जिल्लाको सदरमुकाम र निर्वाचन अधिकृतको कार्यालय सम्बन्धित निर्वाचन क्षेत्रको पाएक पर्ने ठाउँमा तोकिनेछ भन्ने उल्लेख रहेको छ। यसै अनुसार निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने निर्णय भएको निर्वाचन आयोगका सहसचिव तथा प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो।
काया कैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजको बीई सिभिल र बीई कम्प्युटर विषयमा नयाँ भर्ना सम्बन्धी सूचना।
पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजमा बीई सिभिल र बीई कम्प्युटर विषयमा भर्नाका लागि आवेदन फारम खुल्ला गरिएको छ। सम्पर्क Universal Engineering and Science College, IOE Pulchowk campus नजिकै, चाकुपाट, ललितपुर।
फोन नम्बर 01 52 60 419, 52 60 592।
अहिलेसम्मकै सर्वोत्कृष्ट नेपाली चलचित्र ऐना झ्यालको पुतली, एउटा भाइको रहरको कथा, एउटी दिदीको सपनाको कथा अनि एउटी आमाको सङ्घर्षको कथा देशैभर चलिरहेको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा ख्याति पाएको नेपाली चलचित्र ऐना झ्यालको पुतली।
नेपाल ब्याङ्कको डबल धमाका, सबलाई हुन्छ फाइदा। पाइन्छ है दुई गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिनमा। नेपाल ब्याङ्क डबल धमाका मुद्दती खाता।
2079 सालको बडा दशैं, दीपावली, नेपाल सम्बत तथा छठ पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। नेपाल ब्याङ्क लिमिटेड परिवार।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको national life insurance company, Lazimpat, Kathmandu.
उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै।
रोग ब्याध लागिहाले हातमा पैसा छ त? गोजी खाली भयो भने के पो गर्ने हो त?
पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र?
अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन।
आफ्नो लागि मात्र
होइन नि, सबै परिवारको लागि।
नेपालमै पहिलो पटक सानीमा ब्याङ्क प्रस्तुत गर्दछ
फ्यामिली सुपर सेभिङ्स खाता,
जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने।
प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा।
थप जानकारीका लागि नजिकैको शाखा वा 9801190119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय।
सानीमा बैंक, सबल अनि विश्वसनीय।
ए नानी, तिमीले छोरीको जन्म दर्ता गरायौ?
गराउँला नि काकु, के को हतार छ र?
राम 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 राम, त्यसो भनेर हुँदैन नि नानी। जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना 35 दिनभित्रमै वडा कार्यालयमा गएर दर्ता गराइहाल्नुपर्छ। व्यक्तिगत घटना दर्ता गरेपछि मात्रै सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न, बालबालिकालाई स्कुल भर्ना गर्न, नागरिकता, पासपोर्ट र राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्न सकिन्छ।
ओहो हो र काकु, त्यसो भए त म आजै वडा कार्यालय गएर छोरीको जन्म दर्ता गरिहाल्छु।
जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना वडा कार्यालयमा सही विवरण दिई दर्ता गराऊ।
नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नागरिकता विधेयक प्रमाणीकरण भएन, विधेयक स्वत निष्क्रिय, प्रभावशाली नेता नै समानुपातिक तर्फको उम्मेद्वार बनेपछि आलोचना, सत्ता गठबन्धनका दलबीच प्रतिनिधि सभातर्फ 165 मध्ये 100 सीटमा सहमति, मंगिर 4 गते हुने चुनावका लागि निर्वाचन अधिकृतको कार्यालय स्थापना लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। महामारीका रूपमा देशभर डेंगी फैलिरहँदा सरकार भने संक्रमण नियन्त्रणमा उदासीन देखिएको छ। देशभर अहिलेसम्म 17,594 जनामा डेंगी संक्रमण देखिसकेको अवस्थामा 21 जनाले ज्यान गुमाएका छन्। दैनिक डेंगी संक्रमणसँगै ज्यान गुमाउने दर समेत बढिरहेको छ, तर सरकारले डेंगीलाई राष्ट्रिय प्रकोपका रूपमा घोषणा गर्न ढिलाइ गरेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCDले काठमाडौँ उपत्यका लगायत देशभर डेंगी संक्रमण अत्याधिक विस्तार भएको निष्कर्ष निकाल्दै राष्ट्रव्यापी प्रकोप घोषणा गर्न स्वास्थ्य मन्त्रालयलाई पत्राचार गरिसकेको छ। सरकारले विज्ञको सुझाव मानेर तत्काल निर्णय गर्नुको साटो अझै पनि स्वास्थ्य मन्त्रालय पर्ख र हेरको रणनीतिमा छ। नियन्त्रणका लागि र्यापिड एक्सन प्लान बनाउन पनि EDCले मन्त्रालयलाई आग्रह गरेको छ। संक्रमण दर दैनिक बढिरहँदा समेत सरकार जनस्वास्थ्यप्रति भन्दा पनि चुनाव केन्द्रित हुँदा डेंगी महामारीको रूप लिने क्रममा बढिरहेको छ।
यसैबीच पछिल्लो समय देशका धेरै ठाउँमा ज्वरोका बिरामी बढ़िरहेका छन्। ज्वरो पनि विभिन्न कारणले आउन सक्छ। Dengue, Japanese encephalitis, scrub typhus जस्ता संक्रमण भएमा पनि ज्वरो आउँछ। साथी महेश गेवालीले ज्वरो आउँदा के के रोग लाग्ने सम्भावना हुन्छ भनेर पाटन अस्पताल विज्ञान प्रतिष्ठान पाटन अस्पतालका संक्रामक रोग विशेषज्ञ प्राध्यापक डाक्टर जनक कोइरालालाई सोध्नु भएको छ।
ज्वरो चाहिँ कुनै प्रकारको रोग लाग्यो भन्ने लक्षण चाहिँ हो। पेट सम्बन्धी रोगहरू लाग्दाखेरि पनि ज्वरो आउन सक्छ, जसलाई चाहिँ अब हामीले टाइफोइड भनेर सबैलाई थाहा छ। यो लामखुट्टेले पनि विभिन्न प्रकारका ज्वरोका कीटाणुहरूलाई फैलाउन सक्छ, भाइरसलाई फैलाउन सक्छ, जस्तो डेङ्गी भाइरस भयो, त्यस्तै एन्सेफलाइटिस भन्ने भाइरस पनि छ। किराहरूबाटै सर्ने खेतीपाती गर्नेहरूलाई लाग्ने चाहिँ स्क्रब टाइफस, त्यो पनि एक प्रकारको किराले नै फैलाउने रोग हो। त्यस्तो प्रकारको रोगहरूले गर्दाखेरि पनि ज्वरो आउँछ।
अब यसैमा पनि ज्वरो लागिसकेपछि हामीलाई यो रोग लाग्ला अथवा यो रोग लाग्दैछ, यो हुँदैछ भन्ने कुरा थाहा पाउन सक्छौँ कि सक्दैनौँ?
केही लक्षणहरू चाहिँ स्पेसल्ली भन्न सकिन्छ, जस्तो भनौँ डेङ्गी लाग्यो भने टाउको दुख्ने, आँखाको पछाडि दुख्ने, पेट दुख्ने र बान्ता आउने मुख्य गरी, अनि अर्को चाहिँ जिउ धेरै दुखेर आउने, जोर्नीहरू दुख्ने, मसलहरू दुख्ने भने चाहिँ अहिले चाहिँ मुख्य गरी डेङ्गी नै चलेको छ। धेरै टाउको दुख्यो, बान्ता आयो र मान्छे चाहिँ बिस्तारै बेहोस हुँदै गयो, त्यस्तो भयो भने चाहिँ एन्सेफलाइटिस हो कि भनेर विचार गर्नु पर्यो। धेरै नै काम ज्वरो आयो, लगलग काम गरेर एकदमै धेरै ज्वरो आउने, हातैसँग झरेर पसिनै पसिना भने चाहिँ मलेरिया हो कि भन्ने किसिमको विचार गर्नु पर्यो भने अब स्क्रब टाइफस चाहिँ खासै त्यस्तो लक्षण हुँदैन। कसै कसैलाई चाहिँ यो किराले टोकेको ठाउँमा कालो एउटा पाप्रा जस्तो बस्छ, त्यसलाई हामी एस्कार भन्छौँ, र जिउ दुखेर ज्वरो आएर अलिकति गाह्रो बनायो भने चाहिँ त्यो चाहिँ स्क्रब टाइफस हो कि भनेर विशेष गरी गाउँघरमा खेतीपातीमा गर्ने व्यक्तिहरू र जङ्गलको छेउछाउमा बस्नेहरूले त्यसमा विचार गर्नुपर्ने हुन्छ। खोकी लाग्ने, रुगा लाग्ने, खकार आउने आउँछ, त्यसो भने चाहिँ कोरोना भाइरस भयो कि इन्फ्लुएन्जा भयो कि, अरू धेरै दिनसम्म 3-4 हप्तासम्म, महिना दिनसम्म पनि ज्वरो आइरहेछ, खाना रुचि भइरहेको छैन, होइन, तौल घट्दै गएको छ भने चाहिँ टिबी लागेको हो कि अथवा टिबी जस्तै अरू यो क्षयरोग जस्तै अरू सिरियस प्रकारको रोग लागेको कि भनेर हामी चाहिँ विचार गर्नुपर्ने हुन्छ।
अब यसबाट बच्नको लागि चाहिँ कस्ता उपायहरू अपनाउनु पर्यो, के गर्नु पर्यो, के गर्नु भएन, कसरी सुरक्षित हुने?
पहिलो 1-2 दिनसम्म धेरै सिरियस नहुन्जेलसम्म चाहिँ घरमा नै अथवा आफै निको पनि हुनसक्छ धेरै जसोलाई, तर 1-2 दिनसम्म पनि हाम्रो साधारणतया ज्वरो गएन, धेरै नै कमजोरी गरायो भने चाहिँ त्यस्तोहरूले चाहिँ अस्पतालमै सम्पर्क राख्नुपर्छ। किनभने सबैजनाले चाहिँ घरमा ठिक गर्न सकिँदैन। कसैलाई पनि रुगामारी इन्फ्लुएन्जा पनि भयो, रुगामारी लागेको छ, खोकिरहेको छ, त्यस्तो व्यक्तिको छेउमा सकभर नपर्ने। कोभिड कोरोना भाइरसदेखि लिएर टाइफोइडदेखि लिएर विभिन्न यो पेट सम्बन्धी रोगहरू चाहिँ हातबाट सर्ने हुनाले हातलाई चाहिँ अब कि चाहिँ साबुन पानीले धुनु पर्यो खानुभन्दा अगाडि अथवा बाथरुम गइसकेपछि गर्नु पर्यो, अथवा त्यो हात लगाएर अल्कोहल सेनिटाइजर लगाएर भए पनि त्यसलाई चाहिँ किरालाई मारेर अनि मात्रै आफूले चाहिँ खानेकुरा खाने अथवा मुख नाक छुने। कीटपतङ्गबाट सर्ने रोगहरू नै लामखुट्टे, फोहोर मैलाबाट सर्ने झिङ्गाहरूलाई चाहिँ कन्ट्रोल गर्नलाई चाहिँ त्यही किसिमले विचार गर्नु पर्यो। फोहोर मैला जताततै गर्नु भएन, सफा गर्नु पर्यो र सकभर हप्तामा दुईपल्ट चाहिँ त्यस्तो बाहिरको जमेको पानीहरूलाई चाहिँ पोखिदिने अथवा पोख्न नमिल्ने पानी छ भने मट्टीतेल जस्तो कुनै चिज चाहिँ छर्किदियो भने त्यहाँबाट चाहिँ लामखुट्टेको सङ्ख्या बढ्न पाउँदैन र डेङ्गी जस्तो इन्सेफलाइटिस, जापानिज एन्सेफलाइटिस जस्तो रोगहरू, मलेरिया जस्तो रोगहरू फैलिन पाउँदैन।
उहाँ हुनुहुन्थ्यो पाटन अस्पतालका संक्रामक रोग विशेषज्ञ प्राध्यापक डाक्टर जनक कोइराला।
अब बाँकी खबर। विगत 10 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था थप जटिल बन्दै गएको छ। चिकित्सा क्षेत्रको सुधारसहित विभिन्न 7वटा माग राखेर धनगढ़ीमा आमरण अनसनमा बस्नुभएका डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था थप जटिल बनेपछि उहाँलाई हिजो काठमाडौँ ल्याउने तयारी गरिएको थियो। तर डाक्टर केसीले काठमाडौँ नआउने अडान राखेपछि धनगढ़ी पुगेको स्काई ट्रक फिर्ता भएको छ। स्वास्थ्य मन्त्रालयको आग्रहमा गृह मन्त्रालयले केसीलाई काठमाडौँ ल्याउन हिजो दिउँसो नेपाली सेनाको स्काई ट्रक धनगढ़ी पठाएको थियो। केसीको स्वास्थ्यमा जटिल खालको समस्या देखिएपछि स्वास्थ्य मन्त्रालयको आग्रहमा गृह मन्त्रालयले काठमाडौँ ल्याउन तयारी गरे पनि केसी काठमाडौँ आउन मान्नु भएन। अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य स्थिति झन जटिल हुँदै गएपछि सेती अञ्चल अस्पतालले सुविधा सम्पन्न अस्पतालमा लैजान सल्लाह दिइसकेको छ। अस्पतालले डाक्टर केसीको शरीरमा पोषण तत्व र पानीको असन्तुलनले बेहोस हुन सक्ने बताएको छ। त्यसैगरी पेटमा कडा खालको अल्सर भएको आशंका गरिएको पनि अस्पतालले जनाएको छ। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आमै भन्छन्
दसैँ आयो टुप्लुकै खुरुक्कै दसैँ खर्च चाहियो।
बाले भन्छन्
चोकको आयामी गएर पैसा ल्याउनु पर्यो।
आयामी गर्ने मोबाइलमा नयाँ स्टाइलमा कुरो बुझ्या हो।
ए लौ न दिपा, के साह्रो गाह्रो गर्ने के पो हो।
ए सुन दीपक, नौलो कुरो बजारमा हतारमा थाहा पाऊ है। छ पैसा पठाउन आयामी साथैमा मोबाइल खातैमा पैसा पाइन्छ है। बम्परमा त सालको पातैमा खातैमा 10 लाख पाइन्छ है, 10 लाखै पाइन्छ है। ए दीपक दाई, म त पैसा लिन्छु आइमी पेमा चाहियो के र खर्च गर्न सजिलो। कार्डबाटै किन्छु म, लिन्छु म, ब्याज पनि पाइन्छ हो। विदेशबाट आएको रकम।
Welcome to IME Pay wallet. IME Pay भए चाहियो के छ सबै सेट।
यो दसैँ तिहार छठको अवसरमा विदेशबाट आएको रकम नेपालभरि रहेका कुनै पनि IME sub agent, IME pay wallet वा कुनै पनि ब्याङ्क खातामा प्राप्त गर्दा हरेक दिन पाइन्छ मोबाइल फोन। हरेक हप्ता आइएमई पेमा रकम प्राप्त गर्ने दुईजनालाई रु 25,000 र बम्पर उपहारमा नगद रु 10 लाख।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
अन्तर्राष्ट्रिय स्तरको आँखा अस्पताल दृष्टि आँखा केन्द्र कलङ्कीमा बिना इन्जेक्सन मोतीबिन्दुको शल्यक्रिया,
मधुमेहका बिरामीको पर्दाको परीक्षण तथा शल्यक्रिया,
जलबिन्दुको उपचार तथा शल्यक्रिया,
अल्छी आँखाको उपचार।
साथै दृष्टि आँखा अस्पताल कलङ्कीमा नाक, कान तथा घाँटीको सम्पूर्ण उपचार तथा शल्यक्रिया सेवा।
सम्पर्क दृष्टि आँखा केन्द्र कलङ्की, फोन 01 522 43 52, 522 43 53।
वेबसाइट www.drishti-eye.org।
हाम्रा शाखाहरू काठमाडौँको जमल, चाबहिल, नयाँ बानेश्वर तथा टोखामा पनि।
सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। दशैं, तिहार, छठ लगायतका चाडपर्व नजिकिएसँगै काठमाडौँको सुरक्षार्थ 3343 प्रहरी परिचालन गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार हिजोदेखि चाडपर्व सुरक्षा योजना लागू भएको हो। लागू भएको चाडपर्व सुरक्षा योजना अन्तर्गत काठमाडौँको सुरक्षालाई भरपर्दो बनाउनका लागि 3343 प्रहरी परिचालन भएका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक दिनेश राज भैनालीले चाडपर्वमा हुन सक्ने आपराधिक क्रियाकलापलाई घटाउन सुरक्षाको भरपर्दो वातावरण निर्माण गर्न चाडपर्व सुरक्षा योजना लागू गरेको बताउनुहुन्छ। सुरक्षा निकायबीच उच्च समन्वय मार्फत प्रभावकारी तवरले सुरक्षाकर्मी परिचालन गर्ने, घटना घटेको ठाउँमा 5 देखि 7 मिनटसम्म पुगी कानून अनुसार कारवाही गर्ने लगायतका क्रियाकलाप गरिने उहाँले बताउनु भएको छ।
मेरो पनि भन्नु छ।
भदौमा 2 अर्ब 41 करोड रुपैयाँको बिजुली भारत निर्यात भएको खबरमा देवी राई भन्नुहुन्छ, सुखद खबर।
बिजुली निर्यात जस्तै अरू क्षेत्रका वस्तु पनि निर्यात गर्न सके देश बिस्तारै आर्थिक रूपमा माथि उठ्दै जाने थियो। यही विषयमा चिरञ्जीवी काफ्लेको प्रतिक्रिया छ। नेपाललाई पूर्ण रूपमा विद्युतीकरण नगरी विदेशीलाई बिजुली बेचेर नाफा कमाउनुको कुनै औचित्य नै छैन। सुशान्त ओली भन्नुहुन्छ, कर्णालीका कतिपय नागरिकलाई बिजुली बत्तीको बारेमा अझै थाहा नै छैन। उनीहरू बिजुली बाल्न त टाढाको कुरा, विदेशीका छोराछोरीसँग कुराकानी गर्नका लागि मोबाइल चार्ज गर्न घण्टौं हिँडेर सोलर भएको ठाउँसम्म पुग्नुपर्ने बाध्यता छ। विदेश निर्यातसँगै आफ्नै देशका कुना कन्दरामा बिजुली पुर्याउनतर्फ पनि पहल गर्नुपर्ने आवश्यकता छ। धनगढीमा अनसनरत डाक्टर गोविन्द केसी उपचारका लागि काठमाडौँ जान नमानेपछि सेनाको जहाज रित्तै फर्किएको बारे लक्ष्मी पौडेल पन्थी भन्नुहुन्छ, आफ्नो शरीरलाई किन यति धेरै दुःख दिनुभएको केसीज्यू? राम्रो कुराको यहाँ कसैले कदर गर्दैनन्। तपाईँको माग जायज नै भए पनि त्यसको कदर र सम्मान हुँदैन, फेरि किन लागि पर्नुहुन्छ? अनि यही विषयमा इन्दु गुरुङ भन्नुहुन्छ, तपाईँका कुरा सुनिने भए 20औं पटकसम्म ज्यानको बाजी लगाएर अनसन बस्नु पर्दैन थियो। अहिलेसम्म तपाईँसँग भएका सहमतिहरू कार्यान्वयन गर्न कुनै पनि सरकारले चासो देखाएनन्। गरिबका छोराछोरीको भविष्यमाथि आवाज उठाउने तपाईँ जस्ता व्यक्तिका आवाज फेरि पनि सुनिएला भनेर विश्वास गर्न सकिँदैन। बरु टन्न खानुहोस् र आफू रहुन्जेल गरिब र उपचारबाट वञ्चित भएकालाई उपचार गरेर सहयोग गरिदिनुहोस्। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवारी। कायाकैरनमा अब विदेशको खबर। अमेरिकामा अहिले भइरहेको मातृ मृत्यु दरमा 80%ले कमी ल्याउन सकिने एक अध्ययनले देखाएको छ। अमेरिकी रोग नियन्त्रण तथा निवारण केन्द्र सीडीसीले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदनमा 80% मातृ मृत्यु रोक्न सकिने उल्लेख गरिएको छ। सन् 2017 र 2019मा अमेरिकाका 36 राज्यमा गरेको अध्ययनका आधारमा कुल गर्भवती मध्ये 22%ले सुत्केरी हुनु अगाडि ज्यान गुमाउने गरेको देखिएको छ। त्यसैगरी 25% गर्भवतीको सुत्केरी भइरहेका बेला वा सुत्केरी भएको 7 दिनभित्रमा ज्यान जाने गरेको पाइएको छ। बाँकी 53%ले सुत्केरी भएको 7 दिनदेखि 1 वर्षसम्ममा ज्यान गुमाउने गरेका अध्ययनको निष्कर्ष छ। सीडीसीका निर्देशक वान्दा बारलिफ्टले गर्भवती तथा सुत्केरीको मृत्यु हुने मुख्य कारणलाई पर्याप्त रूपमा घटाउन सकिने बताउनु भएको छ। त्यसका लागि स्वास्थ्य संरचना र चेतना विस्तारका काम प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्नेमा उहाँको जोड़ छ।
अब खेल खबर। भारतसँगको पहिलो टी20 क्रिकेटमा अस्ट्रेलिया विजयी भएको छ। माहोलीमा गैराती भएको खेलमा घरेलु टोली भारत अस्ट्रेलियासँग 4 विकेटले पराजित भयो। जितसँगै 3 खेलको टी20 श्रृङ्खलामा अस्ट्रेलियाले 1-0 को अग्रता बनाएको छ। भारतले दिएको 209 रनको लक्ष्य अस्ट्रेलियाले 19 ओभर 2 बलमा 6 विकेट गुमाएर भेटायो। दुई देशबीचको दोस्रो टी20 खेल पर्सि शुक्रबार र तेस्रो तथा अन्तिम टी20 आइतबार हुनेछ। खेलकै अर्को खबरमा पहिलो टी20 क्रिकेटमा इङ्ल्यान्डले घरेलु टोली पाकिस्तानलाई हराएको छ। कराचीमा गैराती भएको खेलमा इङ्ल्यान्डले पाकिस्तानलाई 6 विकेटले हराएको हो। जितसँगै पाकिस्तान भ्रमणमा रहेको इङ्ल्यान्डले 7 खेलको श्रृङ्खलामा 1-0 को अग्रता बनाएको छ। पाकिस्तानले दिएको 159 रनको लक्ष्य इङ्ल्यान्डले 19 ओभर 2 बलमा 4 विकेट गुमाएर भेटायो। इङ्ल्यान्डले 17 वर्षपछि पाकिस्तानको भ्रमण गरेको हो। इङ्ल्यान्डले पछिल्लो पटक सन् 2005मा पाकिस्तानको भ्रमण गरेको थियो। यी दुई देशबीचको दोस्रो टी20 खेल भोलि हुनेछ।
अब केही खबर संक्षेपमा। त्रिभुवन विश्वविद्यालयमा कर्मचारी भर्ना प्रक्रियामा भएको अनियमितता सम्बन्धी भ्रष्टाचार मुद्दामा सेवा आयोगका तत्कालीन अध्यक्षसहित 4 जनाले सफाई पाएका छन्। प्राध्यापक तथा कर्मचारी भने दोषी ठहर भएका छन्। विशेष अदालतले हिजो यो मुद्दामा आंशिक ठहरको फैसला सुनाउँदै सेवा आयोगका तत्कालीन अध्यक्ष चैतन्य शर्मा, सदस्य चिन्तामणि पोखरेल, प्राध्यापक गोविन्द ढकाल तथा सहप्राध्यापक ताराप्रसाद पौडेललाई सफाई दिएको हो।
बलात्कार वा यौनजन्य कसुरको आरोपितको गोपनीयता हुन्छ कि हुँदैन भन्ने बहस सुरु भएको छ। फैसला हुनु अघि नै बलात्कार जस्ता गम्भीर अपराधको आरोप लागेका अभियुक्तको कसुर अदालतबाट प्रमाणित नहुँदै प्रहरीले पहिचान खुलाउन मिल्ने कि नमिल्ने भन्ने विषयमा पनि बहस सुरु भएको हो। हिजो फैसला हुनु अघि नै अभियुक्तको पहिचान खुलाउने तथा मिडिया ट्रायल गर्ने कार्य रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ।
चुनावको बेला नेपाल प्रहरीको कार्य विभाग नेतृत्वविहीन बनेको छ। कार्यमा कार्यरत एआईजी कुल बहादुर थापा प्रहरी राष्ट्रिय प्रशिक्षण प्रतिष्ठानमा सरुवा भएसँगै प्रहरी परिचालनको महत्वपूर्ण केन्द्रीय निकाय कार्य विभागको नेतृत्व रिक्त भएको हो।
नेपालमा सुर्तीजन्य पदार्थका कारण एक वर्षमा 37,500 भन्दा धेरैको ज्यान जाने गरेको पाइएको छ। काठमाडौँमा चलिरहेको नेपाल हेल्थ समिट 2022मा नेपाल विकास अनुसन्धान प्रतिष्ठानले यो तथ्याङ्क सार्वजनिक गरेको हो। तथ्याङ्क अनुसार सन् 2000मा 25,300 भन्दा कम रहेको संख्या 2019मा आइपुग्दा 37,500 भन्दा बढी हुन पुगेको छ।
काया कैरनमा अब पालो उखानको।
मिठो खानेलाई रोगै रोग, नमिठो खानेलाई भोकै भोक।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
नागरिकता विधेयक प्रमाणीकरण भएन, राष्ट्रिय स्वाभिमान विपरीत रहेको भन्दै प्रमाणीकरण गर्न राष्ट्रपतिद्वारा अस्वीकार, विधेयक स्वत निष्क्रिय।
प्रभावशाली नेता नै समानुपातिक तर्फको उम्मेद्वार बनेपछि आलोचना। समानुपातिकको जुन उद्देश्य हो त्यही अनुसार उम्मेद्वार छनौट हुन नसकेको विश्लेषकको भनाई।
डेंगीले महामारीको रूप लिँदै देशका धेरै ठाउँमा ज्वरोका बिरामी बढे। ज्वरो कुनै रोगको लक्षण भएकोले लापरवाही नगर्न डाक्टरको सुझाव।
अमेरिकामा हुने मातृ मृत्युदर मध्ये 80% घटाउन सकिने एक प्रतिवेदनको निष्कर्ष। स्वास्थ्य संरचना र चेतना विस्तारमा मुख्य ध्यान दिनुपर्नेमा जोड।
र भारतसँगको पहिलो टी20 क्रिकेटमा अस्ट्रेलिया विजयी, इङ्ल्यान्डसँग पाकिस्तान पराजित।
र अन्त्यमा आजको कार्टुन। आज हामीले कुरीकुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनले कर्मचारीको सरुवामा हुने गरेको व्यथितिलाई व्यङ्ग्य गरेको छ। यहाँ सामान्य प्रशासन मन्त्रालय लेखिएको एउटा मन्त्रालय छ। टेबलमा राष्ट्रिय झण्डा राखिएको छ। कुर्सीमा मन्त्री जस्ता देखिने एकजना बसिरहेका छन्। उनलाई भेट्न एक कर्मचारी पुगेका छन्। कर्मचारीको हातभरि पैसाको मुठो छ अनि ती कर्मचारीलाई मन्त्री जस्ता देखिने व्यक्ति झपार्दै भन्दैछन्, हातमा पैसा बोकेर मालदार मन्त्रालयमा सरुवा भइन्छ, ब्रिफकेस ल्याउनु पर्दैन। आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।